हेलो गाइज, नमस्ते, welcome to my vlog. फेरि पनि मेरो नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। धेरै दिनपछि चाहिँ मैले नयाँ भिडियो हजुरहरूको सामु फेरि पनि लिएर आइसकेको छु। म लछम गुरुङ अनि आज चाहिँ म गाउँ जाँदैछु फुपूको घरमा है, धेरै दिनपछि। अनि सो गाउँ जाँदाखेरि के कस्तो हुन्छ अनि गाउँ ठाउँ चाहिँ तपाईँहरूलाई म चाहिँ देखाउने छु भनेर चाहिँ मैले चाहिँ यो फेरि नयाँ भिडियो लिएर आइसकेको छु तपाईँहरूको सामु। तपाईँहरू सुरुदेखि अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला है त। सबैजना जुन जुन ठाउँबाट हेर्दै हुनुहुन्छ सबैजनाले धेरैभन्दा धेरै माया गरिदिनु होला। अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर धेरैभन्दा धेरै सपोर्ट अनि माया देखाइदिनु होला है त। Love you guys everyone, thank you so much. हिजो बेलुका चाहिँ पानी परिरहेको थियो भने आजको वेदर चाहिँ यस्तो छ। हामी चाहिँ यहीँबाट आएको भर्खरै। अनि यहाँबाट चाहिँ हामी गाउँ जाने बाटो चाहिँ यहाँबाट हो। हामी चाहिँ बाइकमा आएको, भतिज र म। अनि भतिज चाहिँ यता टक्क लाएर रेस गरिरहनु भएको छ हाफ रोडमा। त्यस्तै हो, घडाङगुडुङ है, उफ्रिने उतार्ने बाइक त्यस्तै हुन्छ, गाह्रो चाहिँ। त्यही भएर हामी चाहिँ रेस्ट गरिरहेको छौँ एकछिन। अनि लमजुङ्गे डाँडैमा हावा सारारा भन्छ नि, हो यस्तै छ है। यो चाहिँ डाँडा, पुरा डाँडा हो। अनि पुरा देख्न सक्नुहुन्छ बाहुन डाँडा। यो चाहिँ बाहुन डाँडा हो है। बाहुन डाँडा यता कता नाइचे उता ताराचोक सबै देख्न सक्नुहुन्छ तपाईँहरूले। यता चाहिँ नयाँ गाउँ है, यहाँबाट चाहिँ पुरै देखिन सकिन्छ तपाईँहरूले आएर होइन, एकदमै इन्जोय गर्न सकिन्छ। यो डाँडाबाट चाहिँ टिकटकहरू भिडियो होइन सबै बनाएर चाहिँ एकदमै होइन इन्जोय गर्न सकिन्छ तपाईँहरूले भने। अनि यहाँबाट चाहिँ गाउँ जान सकिन्छ। यताबाट पनि डाँडै डाँडा हर्सिङ डाँडा पुग्न सकिन्छ भने यताबाट सिउरुङ गाउँ है। हेर्दै गर्नुहोला आजको भिडियो धेरैभन्दा धेरै, एकदम धेरैभन्दा धेरै रमाइलो नै हुनेछ। सो मलाई जहाँसम्म लाग्छ है। गाउँमा चाहिँ फेरि फुटबल म्याच नै भइरहेको छ के, त्यही भएर फुटबल म्याच पनि हेर्ने अनि यसो घुमघाम पनि गर्ने, फ्रेस हुन्छ नि त। धेरै नै भयो तलतिर बसेको नि, त्यही भएर हामी चाहिँ आएको। किरण रमाइलो भइरहेछ टक्क लाएर। किरण र म चाहिँ भोलि फर्किहाल्छु, पर्सि फेरि मेरो बिहान छ डायलिसिस, त्यही भएर आज एक दिन मात्रै। सो हेर्दै गर्नु होला है सबैजनाले, धेरै माया गरिदिनु होला। किरण केही भन्न चाहनुहुन्छ यसो काकालाई? टक्क लाएर ह्यान्डसम देख्यो होला।
यसो काकाको भिडियो हेरिदिनु होला होइन, धेरै सपोर्ट माया गरिदिनु होला।
ल thank you. ल हामी चाहिँ खाजा खाने ठाउँबाट निस्किसक्यो। अब चाहिँ गाउँतिर लाग्यौँ हामी। हेर्दै गर्नु होला है। हामी चाहिँ यहाँ बसेर खाजा खाइरहेको थियौँ। अब चाहिँ हामी टक्क लाएर निस्किसक्यौँ। यस्तो छ जङ्गलै जङ्गल, यस्तो छ है बाटो बाटो बाटो, यस्तो छ जङ्गलको बाटो।
माथि तल होइन।
पहिला हामी यतातिर सिकार खेल्दै हिँड्थ्यौँ होइन, म बिरामी नहुँदाखेरि चाहिँ सिकार खेल्दै हिँड्थेँ कि यतातिर टन्नै। आजभोलि त धेरै भयो बिरामी भएको, त्यही भएर गाह्रो छ। गाउँ पनि कहिले कहिले झुकेर तिमी आउँछु। हामी चाहिँ पारीबाट आएको, आइपुग्यो टक्क लाएर। हामी चाहिँ पारीबाट आएको, यहाँबाट निस्क्यो, यहाँबाट टक्क लाएर गाउँ चाहिँ अब आइसक्यो। हामी मुनि मुनितिर छौँ। यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ डाँडा हो, कालीगिरी हो। ल फाइनली हामी चाहिँ आइपुग्नै लाग्यौँ है। चम्किरन टक्क लाएर हामी चाहिँ आइपुग्यो। बजार चल्दैछ टक्क लाएर। आज त अलिक धेरै छ जस्तो छ है।
प्रवेश गरिसक्यौँ हामीले टक्क लाएर। बाटो यो चाहिँ गाउँको मेडिकल है। हामी चाहिँ गाउँ आइपुगिसक्यो है टक्क लाएर। यता ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ है, पुरा फुटबल म्याच चलिरहेछ। अब चाहिँ हामी हेर्न जान्छु टक्क लाएर, त्यही हो। आइज आइज आइज, कुकुरे बच्चा है, दामी छ है। कस्तो कलरको छ के, ब्ल्याक वाइट वाइट जस्तो है। यहाँ चाहिँ म्याच चलिरहेछ, हामी टक्क लाएर हेर्न जाने। पहिला स्कुल यहाँ पनि पढेको मैले, अनि अहिले चाहिँ यस्तो बबाल बनाइसकेको रहेछ स्कुल। म धेरै भयो नि त नआएको, पहिला चाहिँ छुट्टै थियो, मुनिको जस्तो यस्तो थियो, यस्तो बनाइसकेको रहेछ। ल पुरा म्याचहरू म हजुरहरूलाई पनि देखाउने छु, हेर्दै गर्नु होला। ल जाउँ किरण। अगाडि कति गेम खेल्यो थाहा भएन, अब खेल्न लगाइरहेछ फेरि। अब हामी चाहिँ यता गरी हेर्नेछौँ पारि माथिबाट। गाउँ कता देखिरहेछ। ल सिउरुङ गाउँ, अनि यता स्कुल टक्क बजार हुँदैछ यता। अनि गाउँको केटाहरू, लोकल केटाहरू है फेरि। के छ केटाहरू, ठिक छ?
एकदम गुड।
केटाहरूको जिन्दगी मौज छ।
म छ गाह्रो हान्दै।
किरण छात किरण के अरे दिलभरि पिर छ, मान्छेमा चिल छ बिमार मन ए दिलभरि पिर छ, मान्छेमा चिलमा छ बिमार। ल टक्क लगाएर मोमो, भैँसीको कुखुराको खाजा। हामी चाहिँ टक्क लगाएर यता अहिले चाहिँ फुटबल गेम हेर्छु भनेर त बसिरहेको छु। भाइहरू हो होइन, गाउँको सोल्टीहरू भाइहरू अनि हामीहरू एकदम गाउँतिर चाहिँ एकदम जाडो जाडो नै छ है, चिसो हावा, एकदम अर्ग्यानिक हावा, अक्सिजन लिँदै बसिरहेको छु।
तपाईँलाई हामी दुईजना उड्यो भनेको।
ल गेम सुरु हुन लागिसकेको छ। यताको व्हाइट कलरको खेलाडी साथीहरू चाहिँ सिरुङको हो भने रेड कलरको साथीहरू चाहिँ गैरी गाउँको रहेको छ। र अब चाहिँ के कस्तो हुन्छ हेर्दै गरौँ। एकदम पहिला पहिला हामी सानो हुँदाखेरि नै एकदम सानो हुँदाखेरि चाहिँ एकदम हेर्न आइरहेको थियो, तर त्यतिखेर चाहिँ एकदमै रमाइलो लाग्ने के बजार भनेपछि होइन, हुर्कै हुने। आजभोलि चाहिँ त्यही हो, सबै केटाहरू कुनै अब विदेशतिर अनि कुनै कतातिर सबै आफ्नो आफ्नो कामतिर हुन्छ नि त। त्यही भएको कारणले चाहिँ खासै त्यति साह्रो मान्छे पनि छैन गाउँघरतिर, त्यही नै हो।
यस्तो भनेको।
ल सुरु भइसक्यो गोल, एक्लै गोल भनिरह म चाहिँ फेरि। ल सुरु भइसक्यो है गेम। ल है सुरु भइसक्यो। आमामामामा गोल हानेकै।
कति गोल पो हान्छ यार।
त्यही त नि, अब हेरौँ न जति गोल हान्यो भने।
फेरि मैसी भयो। मेसी गोल त तम्मन।
मलाई हो नानी, हामीलाई हो पहिला, हामीलाई हो बुढो, हामीलाई हो पहिला।
ल है गाउँतिरको अर्ग्यानिक चटपटे। ल के अरे चटपटे आन्टी, आन्टीको बिहामा हत्तेरिका मिठो बनाउनु पऱ्यो मिठो।
मेरो सानो, मेरो छोरी। म अनि
ए हो र, तिमी बाउ।
हो गुड, एकदम मिठो चटपट बनाएको छ।
ए ल टक लाएर सानोले खतरा तरिकाले चट्ट तरिकाले चटपट बनाउँदै छ।
वाउ! अनि अनि
सबैजना हेरेर थुक ननिल्नु होला घुटुक्क।
अनि ओ
धन्यवाद।
भ्लगमा हुँदा अनि एउटा
ल है दर्शकबिनहरू, अच्छा नै त भ्याइ। ल अघिको को केटाटोलीको गेम सकिसकेको छ र अहिले चाहिँ पुरा केटीहरूको गेम चलिरहेको छ। अझ बेलुका बेलुका नै भइसक्यो, 4 बजिसक्यो, जाडो जाडो भइरहेछ है। सिरुङ भर्सेस गैरी गाउँ, ए डाँडा गाउँ पो होला साँच्ची। अहिले चाहिँ केटीहरूको होइन। ल एकदम त्यही हो। ल मसँग पैसै छैन, बहिनीले चाहिँ फ्रीमा चटपट खुवाउँछु भनेर बनाइरहनु भएको छ यहाँ। फ्रीमा खुवाउँछ होला नि त है, मलाई फ्रीमा दिने कि नदिने भन न चटपट। ए तिम्रो होइन? ए बिचरा, ल ल ल ठिक छ। Goal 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 goal.
On on on
आउँछु कि आउँछु तर बुढो कहीँ जान्न, ऊ भिडियो गरेर लिएर आउँछु।
ए खाने त हो।
ठुलै काट्यो हात। उसले बनाएको हो कि चटपटे? मिठो छ।
बहिनी हात काटे
त्यही त नि।
हुन त त्यो जोस होला।
फेरि नि बनाउला 50 रुपियाँको। ल गोल गोल
गोल गोल सोल्टी भाइ हो।
उसको दाइ हो, म उसको दाइ हो कि। आजको लास्ट म्याच हुँदैछ, सिलढुङ्गा भर्सेस ढकाई। गोल! दामी गोल हान्यो, दामी। ढकाई होला नि। ए अँ, यताको सिलढुङ्गा रहेछ, यता ढकाई रहेछ है। ल ठिक छ ठिक छ, गेम हो, हारजित भइहाल्छ होइन, जसले जिते पनि ठिकै छ। यो अन्तिम गेम यो हेरेर एकछिन चिसो पनि छ, जाडो छ, अनि घरतिर जानु पऱ्यो। म चाहिँ लास्ट गेम एकछिन हेरेर रात पनि पऱ्यो। बजार हेरेर हामी चाहिँ निस्किसक्यौँ। जाडो पनि एकदमै भयो, अब गएर आगो ताप्नु पर्ला। किरण जाडो भएको छ भएको छैन तिमीलाई? किरण?
जाडो बेसरी भएको छ, ओभर भयो जाडो, के गर्नु यार, जाडो छ यार।
जाडो रहेछ त नि धेरै।
गाउँतिर त्यस्तै होइन, जाडो हुनुहुन्छ यार, के गर्नु होइन।
धेरै जाडो छ गाउँतिर, के गर्नु यस्तै छ। अच्छु धेरै काम छ फेरि, मेरो फोन चार्ज पनि छैन। अच्छु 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 अच्छु, म चाहिँ हिँडेर जाँदैछु। अबि मलाई ठ्याक्कै एकदम गाउँ सिरुङ गाउँ एकदम रमाइलो छ है। एकदम रमाइलो छ। अब घरतिर गएर आगो ताप्नुपर्छ। उता राख्न किरण, उता अलिकति उसमा डाँडामा नराख, बाइक राख्ने ठाउँ अलि अगाडि लगेर। हो त्यो हुन्छ। हामी चाहिँ अब गाउँको बिचबाट जाँदैछु। अनि त्यही नै हो, आज बेसरबाट आउँदाखेरि चाहिँ भिडियो बनाएको थिइनँ मैले, आधा बाटोमा आएर सुरु गरेको भिडियो। त्यही नै हो, के कस्तो भयो है, धेरै माया गरिदिनु होला हेरेर। गाउँ चाहिँ यस्तै छ, गाउँघरहरू यस्तै हो, रमाइलो हुन्छ, यसरी हिँड्नुपर्छ। तर चिसो रहेछ लास्टै, सोचेको भन्दा अलिकति। अहिले बजारतिर चाहिँ अलिकति कम भएको छ नि त, हटिगएको नि त चिसो, तर गाउँतिर चाहिँ अलिक जाडो नै रहेछ। मैले चाहिँ एउटा मात्रै लाएर आएको, तर चिसो नै भयो। अब जान्छ, मजाले गइन्छ, आगो तापिन्छ। उकालोमा थाक्नु थाक्यो। गाउँघरतिर रक्सी यसरी पार्दै आएको, टक्क ओरिजिनल लोकल। ल ठिक छ, आइपुगेँ है। कान्छी फुपूको घर चाहिँ यही हो। कान्छी फुपू के के गर्दै हुनुहुँदो रहेछ है। हेलो फुपू, ल आइपुग्यो आइपुग्यो हामी। थाक्यो बेलारी। मनहरू प्रायः खाउगा। ल ल ल ल दर्शकबिन फुपू, कान्छी फुपू आगो ताप्नुपर्छ अब। ल फुपू सन्चै हुनुहुन्छ?
सबै म ठाउँ
ल म चाहिँ धेरै पछि कान्छी फुपूको घरमा आइपुग्यो।
कुर्ची
अनि किरण र म हामी दुईजना आयो, तर कान्छी फुपूलाई कोसेली केही पनि ल्याउन पाएन। पुसाई कहाँ जानुभयो त? पुसाई
उसै बजारतिर होला,
के हो यो दाल?
दाल पकाउन लाग्यो।
ल गाउँतिर चाहिँ यसरी पकाउनुहुन्छ आगोमा, एकदमै मिठो हुन्छ है। टक्क लगाएर तपाईँहरू पनि खाना आउनुपर्छ है, सिरुङ गाउँ घुम्न आउनुपर्छ, धेरै रमाइलो हुन्छ। ल ल किरण, कान्छी फुपू अनि पुसाई तातो पानी खान लागेको, जाडो भएर थोरै
बाढी लिएर त
फालिदिने हो, धेरै खान मिल्दैन। ल दाल पकाउँदैछु। पुसाई पनि आउनुभयो भर्खरै बजार हेरेर फुपू। अनि यस्तै हो आजको भिडियो चाहिँ अब यति नै हो है। अब भोलि बिहान म फेरि नयाँ भिडियो सुरु गर्छु। आज चाहिँ यति नै, के कस्तो भयो सबैजनाले हेरेर धेरैभन्दा धेरै साथ सपोर्ट माया गरिदिनु होला। त्यही नै हो, आगो तापेर बसिरहेको छु। अब आजको भिडियो के कस्तो भयो सबैजनाले धेरै माया गरिदिनु होला है, एकदम सबैजनालाई धेरै माया सपोर्टको लागि है। Thank you so much भन्न चाहन्छु। त्यही नै हो, बाई। किरणले लसुन छिल्दैछ टक्कले, फुपूले यहाँ लसुन पिसेर सिलौटामा मिठो। म फेरि कुकम्यान चाहिँ म है आज गाउँको मासु बनाउन लाग्छु। मासु फुपूले काटिसक्यो। आजको कुकम्यान चाहिँ म है। म तरकारी पो मैले मिठो बनाउँछु अरे, त्यही भएर फुपूले पो मैले पकाउनु रे मासु भनेर यसो बनाउन लाग्छु म यहाँ टक्क लाएर है बसेर। तपाईँहरू पनि खान आउनु मेरो हातबाट मासु, मिठो नमिठो जस्तो पकाए पनि। यो चाहिँ दाल हो, दाल अघि नैबाट फुपूले बसालेको रहेछ, सायद पाकी पनि सक्यो होला अब त।
आशा त
आगोमा पकाएको मिठो हुन्छ नि, कुकरमा त ग्यासमा मिठै हुँदैन। खाना चाहिँ त्यहाँ बनाएको छु ग्यासमा। पुसाइ यहाँ लम्पसार परिरहेको छ। पुसाइले चाहिँ अलिकति आज बढी टुच्चा लाउनु भएको रहेछ, त्यही भएर
कोदोको तेल बढी भएछ।
आज कोदोको तेल कि कोदोको झोल अलिकति बढी भएछ, त्यही भएर पुसाइ यहाँ चिल पारामा बसिरहेछ। ल आजको भिडियो चाहिँ यति नै गर्न चाहन्छु, यति नै गरेर म इन्ड गर्न चाहन्छु। अब भोलि म फेरि गाउँहरूको एकदमै रमाइलो भिडियो लिएर आउनेछु। सबैजनाले फेरि पनि हेरिदिनु होला, धेरै सपोर्ट माया गरिदिनु होला। Bye bye, love you everyone, YouTube family सबैजनालाई।